आफ्नो मोबाइलमा एनसेल, एनटिसी वा अन्य कुनै पनि किसिमको सिम कार्डहरू प्रयोग गरिरहेको अवस्था हुन सक्छ। आफ्नो नाममा अहिलेसम्म कतिवटा सिमहरू रजिस्टर भएका छन्, आफूले प्रयोग गरिरहेको सिम कार्ड कसको नाममा छ, तपाईले प्रयोग गरिरहेको एनसेलको सिम कार्ड हुनसक्छ, एनटिसीको सिम कार्ड हुनसक्छ या अन्य कुनै पनि सिम कार्डहरू प्रयोग गरिरहनु भएको छ भने त्यो सिम कार्ड कसको नाममा छ र तपाईको नाममा आजसम्म कतिवटा सिम कार्डहरू रजिस्टर भएका छन्। आजको यो भिडियोमा रहेर हामीले यो दुईवटै प्रश्नको समाधान गर्नेछौँ। तपाईको आफ्नो नाममा अहिलेसम्म कतिवटा सिम कार्डहरू निस्केका छन् र तपाईले प्रयोग गरिरहेको सिम कसको नाममा छ त्यो हामीले डिटेल कुराकानी गर्नेछौँ। नमस्कार साथीहरू, म हुँ वीरेन रसाई, तपाईलाई मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिला हामी के गर्नेछौँ भने तपाईले प्रयोग गरिरहेको सिम कार्ड ओनर अर्थात् तपाईले प्रयोग गरिरहेको सिम कार्ड कसको नाममा छ त्यो चेक गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलमा भएको तपाईले चाहिँ डायल प्याड अथवा कलिङ प्याडमा जानुपर्ने हुन्छ। म यसमा गएँ *922#। तपाईले आफ्नो मोबाइलको डायल प्याडमा गएर *922# टाइप गरेर कलिङ गर्नुपर्ने हुन्छ। मैले यति गरिसकेपछि यहाँनिर देखाइहाल्नेछ हाम्रो चाहिँ, यहाँनिर तपाई देख्न सक्नुहुनेछ हाम्रो यहाँनिर नाम र त्यसपछि गएर चाहिँ यहाँनिर तपाईको चाहिँ कसको नाममा छ त्यो रजिस्टर इन the name यो नाममा भनेर चाहिँ यहाँनिर देखाइसकेको छ। तपाईले पनि आफ्नो मोबाइलमा यो तरिकाले हेर्न सक्नुहुनेछ। यो भनेको चाहिँ हामीले थियो एनटिसी सिम कार्ड कसको नाममा छ। अब त्यसपछि हामी एनसेल सिम कार्ड कसको नाममा छ त्यो चेक गर्नेछौँ। एनसेल सिम कार्ड कसको नाममा छ भनेर चेक गर्नको लागि तपाई आफ्नो मोबाइलमै भएको डायल प्याडमै गएर सेम तरिकाले *9966# तपाईले चाहिँ आफ्नो मोबाइलमा भएको डायल प्याडमा गएर *9966# हानेर तपाईले सँग भएको एनसेल सिम जुन छ त्यसबाट कलिङ गर्नुहोला। मेरोमा एनसेल सिम अहिले नभएको कारणले गर्दा मैले कलिङ गरिनँ, मसँग एनटिसी मात्रै सिम भएको कारणले मैले एनसेलको एनटिसीको तपाईलाई देखाएँ, एनसेलको मैले यहाँनिर कलिङ गरेर देखाउन सकिनँ। तर तपाईले यो मैले जुन देखाइरहेको छ यो *9966# यही हानेर सर्च गर्नुहोला, तपाईको पुरा नाम कसको नाममा छ यो एनसेल त्यो देखाइहाल्नेछ, सहज भइहाल्नेछ। यो गरिसकेपछि तपाईले एनसेल र एनटिसी दुईटै कसको नाममा छ भनेर चेक गरिसक्नुभयो, आफ्नो मोबाइलमा भएको सिम थाहा पाइसक्नुभयो कसको नाममा छ। अब सिम थाहा पाइसकेपछि आफ्नो नामबाट अहिलेसम्म कतिवटा सिम निस्के भनेर थाहा पाउनु पर्यो। यो तपाईले अहिलेसम्म आफ्नो नामबाट कतिवटा सिम निस्के भनेर थाहा पाउनको लागि नजिकै रहेको एनसेल सिम कार्ड सेन्टर अथवा एनटिसी सिम कार्ड सेन्टरमा आफ्नो पहिचान खुल्ने अथवा नागरिकता फोटो सहित लगेर जानुभयो भने तपाईले त्यहाँनिर गएर सोध्नुभयो मैले मेरो नाममा अर्थात् मेरो यो नागरिकतामा रहेको नाममा कतिवटा अहिलेसम्म सिम कार्डहरू निस्केका छन् भनेर सोध्नुभयो भने तपाईले सहजै तरिकामा सिकाइहाल्नेछ, अर्थात् उनीहरूले भनिहाल्नेछन्। त्यहाँ सोध्नुभयो भने तपाईले घरबाटै बसेर चाहिँ यो समस्या पहिचान गर्न सकिने छैन, अर्थात् घरमै बसेर कतिवटा मेरो नाममा सिम निस्केका छन् भनेर थाहा हुने छैन। त्यसको लागि नजिकै रहेको एनसेल सिम कार्ड सेन्टर अर्थात् एनटिसी सिम कार्ड सेन्टरमा आफ्नो पहिचान खुल्ने सहितको परिचय पत्र बोकेर जानुभयो भने तपाईले आफ्नो नाममा कतिवटा सिम कार्ड निस्केका छन् भनेर भन्नुभयो भने उहाँहरूले सहजै रूपमा तपाईलाई चाहिँ भनिदिनेछन्, हेरेर भनिदिनुहुनेछ। आजको भिडियो यति नै। यसमा हामीले NTC SIM card owner name, Ncell SIM card owner name र आफ्नो नाममा कतिवटा सिम कार्डहरू निस्केका छन् अहिलेसम्म भन्ने विषयवस्तुहरू जान्यौँ। लाग्छ मजाले बुझ्नुभयो होला। अझै पनि बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोस् र तपाईँको समस्याको लागि म रिप्लाई गरिहाल्नेछु। यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो सम्पूर्ण सोसियल मिडियाको लिङ्क राखेको छु, त्यहाँ क्लिक गरेर जोइन गरेर आफ्नो समस्या पनि भन्न सक्नुहुनेछ। आजको भिडियो यति नै। अरू कुनै पनि नयाँ अपडेट, जानकारी र ट्रिकसहित पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बाई।